अरूलाई माफ गर्न सिक्नुहोस्, गल्ती तपाईबाट पनि हुन सक्छ। Forgiveness is the therapy to reduce the stress. दर्शकवृन्द नमस्कार। स्वास्थ्य नै धन हो भन्ने कुरालाई मध्यनजर राख्दै यहाँहरू समक्ष स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण टिप्स लिएर आउनेछु। ध्यान दिएर सुन्नुहोला र व्यवहारमा उतार्नुहोला है। आशा छ स्वास्थ्य सम्बन्धी जानकारीले यहाँहरूको जीवनमा स्वस्थ रहन र आइपरेको समस्यालाई समाधान गर्न महत्त्वपूर्ण सहयोग पुग्नेछ। हालको वर्तमान परिप्रेक्ष्यलाई निहाल्दै गर्दा संसारभरि नयाँ नयाँ प्रजातिका भाइरसहरू देखा पर्ने क्रम जारी छ। हामीमा अदृश्य रूपमा आएको शत्रु कोभिड-19 को विषम परिस्थितिले आम पब्लिकमा विभिन्न समस्या र चुनौतीहरू थपिँदै गइरहेको छ। सो समस्याको समाधान मात्र नभई ज्ञान पनि खोज्नु आजको बुद्धिमानी हो र आवश्यकता पनि। कोभिड भाइरस रूप बदली बदली हामीमाझ आइरहेको छ। हामीमध्ये कतिले त आफै पनि कोभिड पोजिटिभ भएर अनुभव गरिसकेका छौँ। जानेका र बुझेका ससाना कुराहरूलाई पनि व्यवहारमा उतार्न सक्यौँ भने धेरै हदसम्म कोभिड-19 र यी यस्तै धेरै रोगहरूबाट बच्न र बचाउन सक्छौँ। जसरी हाम्रा खुसी र सफलता पनि ससाना कुराहरूमै त लुकिरहेका हुन्छन्। Prevention is better than cure. हाम्रो अदृश्य शत्रु कोभिड-19 सँग लड्न सक्ने शक्तिशाली हतियारको रूपमा हामीसँग रहेको मास्क उचित किसिमले प्रयोग गरौँ, सतर्कताका साथ विसर्जन गरौँ, बेला बेलामा मिचे मिचे हात धौँ, सकेसम्म भिडभाडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा मुख, नाक रुमाल वा टिस्यु पेपरले राम्ररी छोपौँ वा कुइनाले छोपेर मात्र हाच्छिउँ गरौँ। खानपिनमा सरसफाइमा विशेष ध्यान दिउँ। कोभिड भ्याक्सिनको धेरै महत्त्वपूर्ण भएको हुँदा सबैजनाले भ्याक्सिन लगाउँ। दर्शकवृन्द, म यहाँहरू समक्ष कोभिड-19 बारे केही चर्चा गर्न चाहे। संसारमा सबैभन्दा पहिलो केस मिति 2076 साल पौष 15 गते वुहान सेन्ट्रल चाइनामा देखा पर्यो। 2076 पौष 24 गते विश्व स्वास्थ्य संगठनले बिरामीको नमुना परीक्षणमा नयाँ कोरोना भाइरस देखेको घोषणा गर्यो। नेपालमा पहिलो केस 2076 माघ 9 गते चीनबाट आएको विद्यार्थीमा भेटियो। त्यसपछि 2076 माघ सुरुमा विश्व स्वास्थ्य संगठनले अन्तर्राष्ट्रिय स्तरमै स्वास्थ्य सङ्कटको घोषणा गर्यो। कोभिड-19 को कारण धेरै जनधनको नोक्सानी बेहोर्नु पर्यो संसारभर। सबै चोटहरूबाट रगत नआउला, तर त्यही रगत बिनाको चोटहरूले नै अक्सर सबैभन्दा धेरै दुख्ने गर्दछन्। सो हामी एक चेतनशील प्राणी भएकाले यी कुराहरूलाई महसुस गरेर एकले अर्कालाई बुझ्नुपर्छ र सहयोग गर्नुपर्छ। के थाहा, आज अरूलाई परेको समस्या भोलि आफूलाई पनि त पर्न सक्छ। कोभिड लाग्दा धेरैजसो मानिसहरूमा सामान्य रुगाखोकी जस्तो हुन्छ। ज्वरो आउने, घाँटी दुख्ने, श्वास फेर्दा गाह्रो हुने, सुक्खा खोकी लाग्ने, थकाइ लाग्ने, शरीर कमजोर हुने, शरीर दुख्ने हुन्छ। साथै कतिपयमा स्वाद तथा गन्ध थाहा पाउने क्षमतामा कमी पनि आएको पाइएको छ। यो भाइरस जुनसुकै उमेर समूहमा देखा परे तापनि वृद्ध वृद्धा, एचआईभी सङ्क्रमित व्यक्ति, उच्च रक्तचाप भएका व्यक्ति, मुटुका रोगीहरू, मधुमेह, क्यान्सर भएका व्यक्तिहरूलाई यो भाइरसले गम्भीर बिरामी गराउन सक्छ। संक्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकबाट निस्कने छिटा वा थोपाहरू कुनै अर्को स्वस्थ व्यक्तिमा श्वास प्रश्वासबाट सर्न सक्दछ। साथै ती भाइरसहरू नजिक रहेको सामानहरू र भुइँमा पनि टाँसिएर बस्दछ। संक्रमित व्यक्तिले छोएको वस्तुमा पनि भाइरस भएको सिगान, खकार, र्याल लागेको हुन सक्छ र त्यस्ता वस्तु छोएमा पनि भाइरस सर्न सक्छ। संक्रमित व्यक्तिसँग हात मिलाएमा वा छोएमा पनि यो भाइरस सर्न सक्दछ। अमेरिकामा गरेको एक अध्ययनले हावामा 3 घण्टा, तामाबाट बनेका सामानहरूमा 4 घण्टा, स्टेनलेस र कार्डबोर्डमा 3-4 दिनसम्म पनि यो भाइरस बाँच्न सक्दछ भन्ने देखाएको छ। हामी कोभिड भाइरस शरीरभित्र पस्न नदिन धेरै सचेत छौँ। मनभित्र पस्न नदिन कतिको सचेत छौँ नि? एउटा भनाइ छ, वनको बाघले खाओस् वा नखाओस्, मनको बाघले खान्छ भने जस्तै कहीँ कतै अनावश्यक र अत्याधिक त्रासमा त छैनौँ। म यहाँहरू समक्ष एउटा आफ्नै एक्सपिरियन्स सेयर गर्छु ल। विगत 2077 साल कार्तिक 12 गतेको दिन थियो। मलाई शरीर अलि ताते जस्तो अनुभव भयो। तापक्रम नाप्दा 101 डिग्री फरेनहाइट थियो।
त्यसपछि म आफ्ना अत्यन्त आवश्यक सामानहरू जुन नजिक थियो एउटा ब्यागमा राखेँ अनि ओढिरहेको सिरक र तन्ना बोकेर अर्को रुममा गइहालेँ। रात बित्यो। मलाई अर्को दिन केही इन्भेस्टिगेसन गर्न मन लाग्यो। हस्पिटलमा फोन गरेँ र भने, मलाई युरिन ब्लड जाँच्ने मन छ, तर हजुरहरू स्याम्पल लिँदा पिपी लगाएर मात्र लिनुहोला है, किनकि मलाई ज्वरो पनि आएको छ। PCR test पनि गर्नुपर्ने हो कि? ल्याबमा टाइम सोधेर गएँ। जे शङ्का लागेको थियो आखिर त्यही भयो। 2-3 दिन बित्यो। सानातिना समस्याहरूलाई समस्याको रूपमा नलिने म रुममै बस्दै थिएँ। बेला बेलामा अलिक गाह्रो महसुस हुन्थ्यो, त्यति बेला ज्वरो आएको हुँदो रहेछ। केही समयपछि फेरि सबै नर्मल लाग्थ्यो, तर अक्सिजन जाँच्दा कम हुँदै जान थाल्यो। SpO2 85 पुग्यो। तैपनि अस्पताल जानै मन नलाग्ने, खै किन हो। परिवार अनि साथीहरूको धेरै सल्लाह पछि म युनाइटेड मिसन अस्पतालमा भर्ना भएँ। म त्यति बेला साइकोसोसल काउन्सिलिङ ट्रेनिङ अनलाइन लिँदै थिएँ। म दिनहुँ यति धेरै व्यस्त भएँ पढाइमा। अक्सिजन कन्टिन्यू थियो। मेरा किताबहरू थिए, मेरा साथीहरू। अस्पतालमा नर्स दिदीबहिनीहरू यति राम्रोसँग सेवा दिनुभयो मलाई। कोभिड पोजिटिभ हुँ वा अरू कुनै पत्तै भएन। सम्पूर्ण टिमप्रति मेरो हार्दिक नमन छ। मेरो श्रीमान भन्नुहुन्थ्यो, तिमीलाई बोल्न मन लाग्दासम्म बोल है, मेसेज गर है। यस्तो बेलामा पनि सँगै रहन सकिनँ। हाम्रो एउटा छोरा छन्, उनलाई हेर्नुपर्ने अनि मलाई खानाको व्यवस्थापन गर्नुपर्ने, त्यसैले म उहाँलाई बाहिर राख्न चाहेँ। त्यति बेला गुल्मीको एउटा बहिनी, उहाँको नाम बसन्ती पौडेल थियो, उहाँ आफ्नो बुवालाई भर्ना गरेर राखेको हुँदा कुरुवाको रूपमा त्यही वार्डमा हुनुहुँदो रहेछ। मलाई उहाँले धेरै सहयोग गर्नुभयो। बाहिरको खानेकुरा म समक्ष ल्याइदिनुहुन्थ्यो। हामी बीच पनि घनिष्ठ सम्बन्ध बन्यो। 5 दिनको अक्सिजन अनि 7 दिनको हस्पिटल बसेपछि म घर फर्केँ। घर आउँदा साथीहरूले म छुट्टै बसेको रुम स्प्रे गरिदिएर, सफा गरिदिएर, लुगाहरू धोइदिएर राखिदिनु भएको रहेछ। मेरा लागि सबै कपडा नयाँ किनिएको थियो। लाग्दै थियो कि दसैँमा पनि म यति धेरै त पाएको थिइनँ होला। हामी कर्मचारीको लागि कर्मथलो नै घर बनिदिँदो रहेछ। सम्पूर्ण साथीहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। एनिवे, परिवार अनि साथीहरूको माया ममताले अनि आफ्नो पोजिटिभ थिङ्किङले कोभिड जित्न सफल भएँ। 13 दिनमा पुनः PCR test गरेँ, नेगेटिभ रिपोर्ट आयो। सो म के भन्न चाहन्छु भने सकेसम्म रोग नलागोस्। यदि रोग लागिहाल्यो भने पनि हताश नहुनुहोस्। यो समयलाई महत्त्वपूर्ण अवसरको रूपमा लिनुहोस्। आफूले गर्न खोजेका, पढ्न मन लागेका, लेख्न मन भएका, जुन समयको अभावले पूर्णता नपाएको कामहरू छन्, ती कामहरू घरमै बसी बसी गर्नुहोस्। केही समस्या भएमा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोस्। नियमित एक्सर्साइज गर्नुहोस्। योगा ध्यान गर्नुभएमा शीघ्र स्वास्थ्य लाभमा निकै प्रभावकारी हुन्छ। सधैँ सकारात्मक सोच्नुहोस्, जसले गर्दा ह्याप्पी हर्मोन रिलिज हुन पाओस्। दुःख र सुख त जीवनका एक सिक्काका दुई पाटाहरू जस्तै त हुन्। जसरी रातपछि दिन आउँछ, जसरी सुख चाहेर पनि सधैँ हामीसँग हुँदैन, त्यसै गरी अप्ठ्यारो परिस्थिति पनि समयसँगै पार हुँदै जान्छ, अवश्य पार हुन्छ। सो।